DLS Talk, Voice of Durga Lakshmi.
नमस्कार, DLS टकको यो नौलो एपिसोडमा यहाँहरू सम्पूर्णलाई नमस्कार छ। हामी यस कार्यक्रममा शिक्षा, समाज र सृजनात्मक सोचका कुरा गर्दछौँ। आजको यस एपिसोडमा हामी सुदूरपश्चिमको बाजुरामा जन्मेर कैलालीलाई कर्मथलो बनाउँदै आइरहनुभएका स्काउट प्रशिक्षक आदरणीय व्यक्तित्व जहर सिंह थापाज्यूसँग भलाकुसारी गर्नेछौँ। उहाँसँग हामी स्काउटिङको यात्रा, नेतृत्व, समाजसेवा र युवाहरूमा यसले पारेको प्रभावको विषयमा विशेष छलफल गर्नेछौँ। थापा सर, यहाँलाई स्वागत छ र नमस्कार छ।
हजुरलाई पनि स्काउट प्रणाम छ।
संक्षिप्त परिचय दिइदिनुहोस् न हामीलाई।
मेरो नाम जहर सिंह थापा, म निवृत्त शिक्षक र म अहिले हाल नेपाल स्काउटको राष्ट्रिय प्रशिक्षक र कार्यकारी समितिमा म जनसम्पर्क विभागमा काम गर्छु। अहिले मेरो विभाग जनसम्पर्क हो। हजुरले यसमा बोलाइदिनु भएकोमा यो पनि एउटा जनसम्पर्क मेरो वृद्धि भएको छ।
एकदमै सर, होइन, हामीलाई पनि यो स्काउटको बारेमा धेरै जान्ने उत्सुकता र फेरि स्काउटिङका विशेषताहरू वास्तवमै लोभ लाग्दा अहिलेको युवा जमातलाई स्काउट एकदमै अनिवार्य जस्तो देखिँदै आएको कारणले गर्दा पनि मैले यहाँलाई अनिवार्य रूपमा आजको गेस्टमा आइदिनु पर्यो सर भनेर हिजोदेखि हजुरको पछि लागेको थिएँ। सरले समय दिनुभयो, यसको लागि धेरै धेरै हामी एकदमै खुसी छौँ।
सरलाई पनि धन्यवाद छ। यसरी म भनौँ एक किसिम विद्यार्थी अवस्थादेखि नै म स्काउटिङमा लागेर पछि अब टिचर हुनु छ भने स्काउट टिचर पनि हुँ भन्ने एउटा सोच भएर 2042 साल ज्येष्ठमा मैले के गरेँ त स्काउट मास्टरको ट्रेनिङ लिएँ। त्यसपछि म बिस्तारै यसमा लोभिँदै गएँ। यसका एक्टिभिटिजहरू देख्दाखेरि मलाई लोभ लाग्यो। 50 मैले एडभान्स ट्रेनिङ गरेँ। त्यसपछि CLT LT भन्ने ट्रेनिङहरू हुन्छन्। त्यसपछि अहिले मैले गत वर्ष नै भनौँ 78 सालमा गएर बुढेसकालमा गएर मैले LT training गरेँ। सबभन्दा ठुलो भने लिडर ट्रेनिङ हो।
ठुलो
त्यसमा करिब करिब हाम्रो खर्च पनि हुन्छ, 2-2.5 लाख रुपियाँ खर्च, 2-2.5 लाख रुपियाँ जति खर्च पनि हुन्छ।
ए, पर्सनल खर्च पनि बढ्ने भयो होइन? ए, धेरै राम्रो छ।
अनि यहाँ विदेशमा जानुपर्छ। यहीँ
यो हामीले हजुरको अनुभवको विषयमा कुरा गर्दै गर्दाखेरि सर्वप्रथम हाम्रो दर्शक माझहरूलाई यो स्काउट भनेको के हो भन्ने विषयमा थोरै केही कुरा बोलिदिनुहोस् न।
स्काउट भनेको स्काउट is a international एउटा अर्गनाइजेसन हो, सोसियल अर्गनाइजेसन हो।
अर्गनाइजेसन
यो भोलिन्टरी हो। यसमा हाम्रो निकै एउटा भोलिन्टियरिजम हुन्छ। हामी बच्चाहरूलाई भोलिन्टियरिजम कसरी गर्नुपर्छ पनि सिकाउँछौँ। सबै काम पैसोले मात्र हुँदैन, कहिलेकाहीँ भोलिन्टियर पनि गर्नुपर्छ। अर्को नन पोलिटिकल हो यो। यसमा हामी पोलिटिकल भने राजनीतिबाट प्रभावित भएको संस्था होइन। जस्तै कि नेभी सङ्घ, अखिल, कुनै शिक्षक सङ्घ, सङ्गठन, यिनीहरू कुनै न कुनै राजनीतिसँग के भएका छन्, जोडिएका छन्।
जोडिएका छन्।
तर हाम्रो स्काउट राजनीतिसँग जोडिएको हुँदैन। व्यक्तिगत राजनीति होला, तर हाम्रो यो संस्थाबाट प्रभावित भएको राजनीति यसमा हुँदैन। त्यसपछि स्काउटिङ कैको लागि त भने scouting for the young people, young पिपुलको लागि हो।
young people,
हामीले भोलिका आजका आधार, भोलिका भविष्यका कर्णधार यङहरूलाई राम्रो बनाउनु छ, देशभक्त बनाउनु, समाजको एउटा रिस्पोन्सिबल के नागरिक तयार गर्ने हो, समाजको एउटा असल नागरिक बनाउने हो।
एकदमै
भोलिको त्यो समाजको असल नागरिक राष्ट्रको असल नागरिक हुन्छ, राष्ट्रको असल नागरिक विश्वको के हुन्छ त असल नागरिक भएको हुन्छ।
असल नागरिक हुन्छ।
त्यसरी हामी हाम्रो सोसियलमा एउटा हाम्रो कम्युनिटी, नेसन र इन्टरनेसनल कम्युनिटीको ग्लोबल लेभलको एउटा
नेसन, इन्टरनेसनल लेभल, ग्लोबल्ली भनौँ न, ग्लोबल्ली रूपमा पनि यसले चाहिँ असल सिटिजन बनाउनलाई मद्दत पुर्याउँदो रहेछ।
त्यसपछि यसमा हामी जात जाति धर्म लिङ्ग वर्ग भेद भन्ने हुँदैन। यसमा हामी यसमा सबैको विभेद परेको हुँदैन।
हुँदैन,
यसो विभेद नभएको हुनाले र यसमा हाम्रो बच्चाहरूको फिजिकल्ली, मेन्टली, सोसियल र इमोसन र स्पिरिचुअलीका यी पाँचवटा कम्पोनेन्टहरूको के गर्छ, विकास गर्छ। यो नै के हो त स्काउटिङ।
विकास गर्छ। स्काउट हो। धेरै धेरै धन्यवाद सर। स्काउटको यात्रा प्रारम्भ गर्दै सुरुका दिनहरू कतिका रमाइला थिए सर, यस विषयमा पनि केही भनिदिनुहोस् न। या ती दिनहरू चुनौतीपूर्ण थिए या रमाइला थिए?
यो स्काउटिङ शिक्षा एउटा हाम्रो सैद्धान्तिक कुरा नभएर यो व्यवहारिक शिक्षा हो। यसले व्यवहारमा परिवर्तन गर्छ केटाकेटीहरूको र युवा युवतीहरूको यो व्यवहारमा परिवर्तन गर्ने शिक्षा भएको हुनाले हामी यसलाई यो प्रकृतिमा बढी हामी के हुन्छौँ त यता रमाउँछौँ। प्रकृति, हामीले प्रकृतिका कुराहरू यहाँ आउँछन्। हाम्रो स्काउटिङ शिक्षा भनेको विद्यालयको पाठ्यक्रममा छुटेका कुराहरू र घर व्यवहारमा हामीले अनौपचारिक क्षेत्रमा प्राप्त गर्ने शिक्षाकोबाट छुटेका कुराको बिचको एउटा के हो त एजुकेसन हो यो, जहाँ कि बच्चाहरूले आफ्नै प्रत्यक्ष रूपमा अवलोकन गरेर उसले सिक्ने शिक्षा हो।
यो कारणले गर्दा यो शिक्षामा हामी लोभिएको अथवा आकर्षण भइसकेपछि बच्चाहरू यसमा खुसी रहन्छन्। हामी हरेक कुनै प्रोग्रामहरूमा प्रकृतिसँग रमाउने, विभिन्न समाजसँग रमाउने, प्रकृतिका हरेक वस्तुहरूसँग तिनीहरूलाई हामी सँगसँगै लैजाने भएको हुनाले हाम्रो केटाकेटीहरू र हामीहरू के हुँदो रहेछ, यो शिक्षाप्रति हामी अलिकति अग्रसर हुने र ए यो कुरा रहेछ त, यहाँ हामीले त यो विद्यालयमा सिकेका थिएनौँ तर यहाँ रहेछ यो भन्ने कुरा बिस्तारै यसमा सिक्दै जान्छन्। यस किसिमले यो स्काउटिङ शिक्षाले हामीहरूलाई प्रभावित पार्छ। म पनि त्यसैबाट के भएँ त प्रभावित भएँ। यहाँ अर्को के छ, यो ओपन टु अल छ कि सबैको लागि खुला छ। यहाँ कुनै किसिमको विभेद हुँदैन, जाति धर्म लिङ्ग भेदभाव यहाँ हुँदैन। यहाँ भ्रातृत्व र भगिनीत्वको कुरा हुन्छ यहाँ। त्यो किसिमले यो कुराले अलिकति हामीलाई के भन्छ प्रभावित पार्ने रहेछ। र भोलिको दिन हामी सबै सँगै बस्दा सँगै खाँदा उमेरहरू पनि एउटा बच्चादेखि लिएर युवासम्मको एउटै किसिमको व्यवहार भइरहने भएकोलाई हामी यसप्रति अघि सबै केटाकेटी र हामी पनि आकर्षण हुन्छौँ।
ए, एकदमै रमाइलो कुरा सर। यो विद्यालय स्तरमा विभिन्न खालका ट्रेनिङहरू एज ए स्टुडेन्ट हामी लिइरहेका हुन्छौँ। तपाईँसँग त्यस्तो खालको केही विशेष अनुभव छ अथवा त्यस्तो खालको स्मरणीय त्यस्तो कुनै घटना छ जसले तपाईँलाई स्काउटप्रति आकर्षित गर्यो, त्यस ताकि हाम्रो विद्यार्थीहरू, हाम्रा साथीभाइहरू, अन्य युवा साथीहरू पनि स्काउटप्रति आकर्षित हुन्? तपाईँको अनुभव मैले साझा गर्न खोजेको मात्रै।
यसमा खास गरिकन बच्चाहरूलाई स्वतन्त्र रूपले लिडरसिप गर्न सिकाउँछ। स्वतन्त्र रूपले उनीहरूले आफ्ना मनका कुराहरू, आफ्ना दबिएका कुराहरू, आफूभित्र भएका गुम्सिएका कुराहरू स्वस्फूर्त रूपमा उनले प्रकट गर्न पाउने भएको हुनाले र यस्ता कुराहरूलाई उनले सबैको सामना आफ्नो आमा बुवासँग, गुरुवर्गसँग, कसैसँग भन्न पाएको हुँदैन कि धेरैजसो कुराहरू। त्यहाँ स्काउटमा हामी के गर्छौँ, त्यस्तो किसिमको वातावरण छ जहाँ कि तिनले हामी आफ्नो साथीभाइसम्ममा ती कुराहरू के त पोख्छ पाउँछ। त्यसले गर्दा पनि हामी तीमा के हुन्छ त आकर्षण हुन्छौँ। त्यस्ता घटनाहरू धेरै छन्, जस्तो कि मैले बच्चा बच्चीहरूलाई करिब करिब हाम्रो यहाँ आएको बच्चा बच्चीलाई मैले विदेशमा पठाएको थिएँ। एकजना बच्चालाई पाकिस्तानमा पठाउने बेलामा त्यो पाकिस्तानको राष्ट्रपतिले के भनेछ भने चाहिँ, ल तिमीहरूको विद्यालयमा के गर्छन् त शिक्षकहरू, कसरी तिमीलाई दण्ड गर्छन्, कसरी के गर्छन्। मैले हामी कहाँ त यो त्यो कहिलेकाहीँ हामीले गृह कार्य गरेन भने कुखुरा बनाउँछन् भनेछ कि, कुखुरा बनाउँछन् भने उसले गर त भनेर भनेपछि उसले गरेपछि पछि राष्ट्रपतिले एउटा गोदमा लिएको थियो कि आफ्नो, ए बच्चा यो कुराहरू उनले ठुल्ठुलो राष्ट्रपतिसम्म पनि बच्चाहरूले के गर्न सक्छ भने हिचकिचाउँदैन कि आफ्नो कुराहरू प्रकट गर्नुको लागि।
कन्फिडेन्स लेभल चाहिँ हाई गराउँछ,
नेतृत्व विकास यिनले गराउँछ। यी कुराहरूले गर्दा हामी स्काउटिङमा बच्चाहरू र हामी पनि आकर्षण भएको। यहाँ के छ भने स्काउटिङमा एउटा समुदायको मात्र पनि व्यक्तिगत विकास हुन्छ। व्यक्तिगत विकास भनेको हाम्रो फिजिकल्ली, मेन्टल्ली, सोसियल्ली, इमोसनल र अहिले स्पिरिचुअलिटी हामीले यस्तो विकास गर्न अगाडि बढिरहेका छौँ।
यो कुखुरा बन्ने भन्ने कुराले बडो मलाई आफ्नो स्टुडेन्ट लाइफ चाहिँ याद दिलायो सर। यद्यपि हामी जति बेला आज स्टुडेन्ट थियौँ युवावस्थामा, अध्ययनकालीन विद्यार्थीको कालमा चाहिँ कुखुरा बनाइनु, शिक्षकले पनिस गर्नु एउटा सामान्य विषय लिएको। यद्यपि अहिले आएर पनिसमेन्टका कुराहरू एकदमै स्ट्रिक्ट बनाएका छन्, शिक्षकलाई पनि भर्सक पनिस नगर है विद्यार्थीलाई भन्ने कुरा गरिएको छ। तर पनि ती पनिसमेन्टहरू एक किसिमका छुट्टै रमाइला थिए। हजुरले चाहिँ त्यो पाकिस्तानी राष्ट्रपतिको त्यो अनुभव सुनाउनु भयो, रमाइलो लाग्यो मलाई।
रमाइलोको लागि हो त्यो।
धन्यवाद सर। अनि स्काउटले यसको अर्थ चाहिँ विद्यार्थीको स्वभाव र सोचमा साँच्चीकै परिवर्तन ल्याउँछ, पक्कै ल्याउँछ होइन?
परिवर्तन ल्याउँछ,
ए, युवाहरूलाई सकारात्मक सोचका साथ,
सकारात्मक सोच र उनीहरूले जाने बाटो र मैले के हुनुपर्छ, मैले के खानुपर्छ, मेरो फिजिकल्ली त्यसो एउटा हामी के गर्छौँ त एउटा लाइफ स्किल हो यो स्काउटिङ भनेको नै एउटा लाइफ स्किल एजुकेसन हो। यिनले हामीले कस्तो मेरो शारीरिक डेभलप कसरी गर्ने, मेरो सामाजिक विकास कसरी गर्ने, मैले मेरो इन्टलेक्चुअल विकास, बौद्धिक विकास कसरी गर्ने भन्ने कुरा छ। शारीरिक विकासको लागि हामीले खानामा के खाने के नखाने, कस्तो चिजमा हामीले अगाडि जाने, कसरी नखाने, के हामीले कसरत गर्ने, सानै अवस्थादेखि नै हाम्रो बेडन पावेलले के गरेको छ त बच्चाहरूलाई एउटा बिपी व्यायाम बनाइदिएको छ। त्यो बिपी व्यायाम छ, यो खाऊ यो नखाऊ, यो चिजहरू खाने भन्ने उनले बनाइदिएको। त्यसपछि हामी सोसियलमा जान्छौँ। सोसियल भनेपछि हामी के सम्झन्छौँ भने सबै नाता गोता, भाइ बहिनी, दिदी बहिनी, आमा काका काकी सबै बनाएको सोसियल रिलेसनको लागि बनाएको हो। हामीले यी चिजहरू हामीले फेरि बनाउँदै जान्छौँ र हामी यतिसम्म कि मान्छे सोसियल प्राणी भएकोले हामीले नाताले कसै केही भएन भने मित लगाएर पनि हामी नाता तयार गर्छौँ, मितेरी लगाएर नाता तयार गर्छौँ, भैँसाजु लगाएर नाता तयार गर्छौँ। त्यहाँको हामी 7 पुस्ता 8 पुस्तासम्म पनि हाम्रो यो रिलेसन, मान्छेसँगको रिलेसन हुन्छ। यसरी सोसियल हामीले बनाउने। त्यसपछि हाम्रो बौद्धिकता छ, बौद्धिक कुराहरू विभिन्न देश देशका कुराहरू हामी ल्याउँछौँ। अनेक किसिमका कुराहरू त्यहाँ बच्चाहरूले आफै डिस्कभरी गर्छन्। डिस्कभरीको पत्ता लगाएर यस्ता यस्तो कुराहरू तयार गर्ने, जस्तो स्टिमका कुराहरू त्यहाँ आउँछन्, त्यसपछि प्राथमिक उपचारका कुराहरू त्यहाँ आउँछन्, डिजास्टरका कुराहरू त्यहाँ आउँछन्। यस्ता बौद्धिक कुराहरू बच्चाले आफै क्रिएसन गर्छन्। हामीले बच्चाहरूभित्र भएका जुन सिपहरू हुन् त्यो जन्मजात सिपहरू हामी के गर्छौँ, बाँडीचुँडी गर्छौँ। यस्तो छ। त्यसपछि अर्को छ हामी कहाँ एउटा इमोसनल डेभलप गर्छ। हामी आज हाम्रो बच्चा बच्चीहरू के गर्छन् भने आमा बाबु गुरुले के भन्यो भने उनीहरूको इमोसनले रिसाने, रुने, ढाक्ने, कोही त के गर्छन् पासो लगाएर पनि गर्छ, सुसाइड गरे पनि मर्छन्। तर तिनीहरूले त्यो धैर्यता लिन सक्नु पर्यो, त्यो सिकाउँछौँ हामी। कस्तो तिमीसँग इमोसनल अथवा संवेगात्मक सिप कतिको छ त, सहन सक्ने शक्ति कति छ त, त्यो सिपहरू हामी स्काउटमा सिकाउँछौँ। अर्को छ हाम्रो स्पिरिचुअल, आध्यात्मिक सिपहरू छन्। हाम्रो संसार अहिले के भइराखेको छ भने मान्छेले प्राचीन कुराहरू, हाम्रा संस्कार संस्कृतिहरू, हामीले मान्दै आएका चालचलनहरू, परम्पराहरूलाई बिस्तारै विस्थापित भएका छन्। ती विस्थापित भएका कुराहरूलाई हामीले बच्चाहरूमा सानै अवस्थादेखि तिनीहरूलाई के गरिदिनु पर्यो भने यसमा ती संस्कारहरू सिकाउनु पर्यो। त्यो तिनले के गर्छ, नैतिकता आउने रहेछ। यस किसिमले त्यो अहिले ओभरअल नै के गरेछ, स्पिरिचुअलिटीलाई एउटा विश्व स्काउटले नै स्पिरिचुअलिटीलाई एउटा मुख्य आधारस्तम्भ बनाएर हरेक बच्चा बच्चीहरूलाई हामी के गराउँछौँ त स्पिरिचुअलिटीका कुरा सिकाउँछौँ। यो किन भयो त, तिमीहरूले हाम्रो जस्तो एउटा बर्ड पिपल छ, बर्ड पिपल वरिपरि आज जनै किन लगायो त, बच्चालाई त्यो थिङ्किङ गर्ने त सोच्ने हामीले वातावरण तयार गरिदिनु।
अवश्य पनि।
अवश्य गरिदिनु।
आजको बच्चा एकदमै मटेरियलिस्टिक हुँदै गयो, भौतिकवाद, भौतिकवाद, पैसा भए हामी सबै कुरा गर्न सक्छौँ भन्ने सोच। यसले अधिकांश बच्चाहरू, अहिलेका धेरै बच्चाहरूलाई एक किसिमको नैराश्यतातर्फ, किनकि पैसा कमाउनु एउटा कठिन श्रमसँग पनि जोडिएको विषय वस्तु हो, त्यति सजिलो पनि छैन, होइन? अनि एक्सपेक्टेसन धेरै हाई हुने देखिन्छ, तर हाम्रो एचिभमेन्ट थोरै हुने अवस्था, यसले गर्दा नैराश्यता। यस्तो अवस्थामा स्पिरिचुअलिटी एकदमै राम्रो, यसले राम्रो प्रभाव पार्ने भयो। स्काउटको एउटा आधार स्तम्भ एकदमै राम्रो कुरा छ। यहाँले बाजुरामा जन्मेर अत्तरियालाई चाहिँ एउटा कर्मक्षेत्र बनाउँदै आइरहनु भएको छ। यो क्षेत्रमा स्काउटका गतिविधिहरू के कस्ता भइरहेका छन्, यहाँको पहलमा के कस्तो खालको कार्यक्रमहरू चलिरहेको छ, यसबारे स्पष्ट पारिदिनुहोस्।
अब बाजुरामा मैले 41 सालमा मैले यो शिक्षक पेसासँगै यो स्काउट मास्टर भन्छ कि यसलाई, स्काउट मास्टरको जब म मास्टर भएँ, स्काउट टिचर भएँ म, त्यसपछि मलाई अहिले बाजुरामा पनि अहिले स्काउट मास्टर नै चिन्छन् अहिले पनि। को भनेपछि स्काउट मास्टर भनेर मलाई चिन्छन्। मैले करिब करिब 35 वर्ष बाजुरामा टिचिङ गरेँ। त्यसपछि म अवकाश प्राप्त भने अथवा हामी निवृत्त भएपछि म अत्तरियामा आएँ। अत्तरियामा आएर करिब करिब 1-2 वर्ष म त्यसै पेसेन्ट भएर बसेको थिएँ। हाम्रो इस्माइल चौधरी सर, हाम्रो एभरेस्ट बोर्डिङको इस्माइल चौधरी सर हाम्रो टिकापुरमा भएको बाढी पीडितमा राहत दिन जानुभएको रहेछ। उहाँ स्काउटका बच्चा, टिकापुरका स्काउटका बच्चाहरू यसरी स्कार्फ लगाएर त्यहाँ राहत वितरण गर्दै रहेछन्। त्यहाँले देख्नुभएछ, देखेपछि यो के हो त, यो स्काउट मलाई पनि चाहिने थियो भन्ने कुरा गरेछ। त्यहाँ कोही मान्छेलाई सोध्यो चाहिँ होइन, त्यहाँ एउटा जहरसिंह थापा अत्तरीमा भर्खर रिटायर भएर आउनुभएको छ, उहाँलाई सोध्नुहोस् न, उहाँ सञ्चालन गरिदिनुहुन्छ भनेपछि इस्माइल चौधरी सर मेरो पछि लाग्नुभयो। उहाँले फोन गर्नुभएपछि मैले सर्वप्रथम एभरेस्टमा गएँ। एभरेस्टमा गरेको दिनमा हामी नगरपालिकामा गएका थियौँ। त्यहीँ हाम्रो यहाँ शिवराज सर हेड सरसँग मेरो भेट भयो। ओ सर, तपाईँ त त्यसलाई एभरेस्टमा मात्रै मेरो स्कुलमा हेरिदिनुहोस् न भनेपछि म शिवराज सरको केमा आएँ त भने सम्पर्कमा आएँ, विद्यालयमा आएँ, शिवराज सरसँग मिटिङ गऱ्यौँ हामीले, प्रदेशका कर्मचारीलाई बोलाएँ, ल गर्नुहोस् यहाँ हामी केही सहयोग गरेँ, मेरो तर्फबाट आर्थिक सहयोग जे हुनेछ म गर्छु, ल गर्नुहोस् भन्छ कि हामीले त्योबाट हामीले के गर्यौँ त आजभन्दा 2 वर्ष पहिले दुर्गालक्ष्मीमा हजुर
दुर्गालक्ष्मीमा अहिले हजुरले यसको स्काउट अभियान चलाइरहनु भएको छ।
सरकारी विद्यालयमा म अब यो दुर्गालक्ष्मी नछोड्ने भन्ने म अठोट गरेर म जति हुन् विद्यार्थीलाई हरेक शनिबार अर्थात् 1 घन्टा म भोलिन्टरिजम सिकाउँछु बच्चाहरूलाई भनेर म लागेको छु। अहिले हामीले एउटा समूह खोलेको, समूह नै भनौँ, एउटा ग्रुप स्काउट बनाएको छौँ। यहाँ हामी स्काउट पनि छ, हामीले रोभर क्रू पनि छ। हामी यहाँ रोभर क्रू भनेको हाम्रो 3 छ स्काउटिङमा।
रोभर क्रू,
स्काउटिङमा हामी 6 वर्षदेखि 10 वर्ष अथवा 11 वर्ष मुनिको एउटा ग्रुप हुन्छ, 11 वर्षदेखि 16 वर्ष मुनिको एउटा ग्रुप हुन्छ, त्यसपछि हाम्रो 17 वर्षदेखि लिएर 25 वर्षसम्मको एउटा ग्रुप हुन्छ। 6 वर्षदेखि 11 वर्षको ग्रुपलाई हामी कब ब्राउनी ग्रुप भन्छौँ। तिनीहरूलाई हामी त्यो प्ले कुराहरू सिकाउँछौँ, खेलको माध्यमबाट उनीहरूलाई हामी विभिन्न शिक्षाहरू दिन्छौँ। त्यसपछि 11 तिनीहरूको do your best भन्ने सिद्धान्त हुन्छ, do your best, केही काम असल गर भन्ने हुन्छ, do your best भन्ने सिद्धान्त हुन्छ। त्यसपछि हामी 11 वर्षदेखि 16 वर्षसम्मका जुन युवा केटाकेटीहरू हुन्छन् तिनीहरूको सिद्धान्त पनि बी प्रिपेयर हुन्छ, तयार हुने, तयारी हुन्छन् तिनीहरू, कुनै पनि कामको लागि तयार हुने तिनीहरूले, र तिनीहरूलाई सिकाउँछ। त्यसलाई हामी स्काउट भन्छौँ, गर्ल स्काउट र बोय स्काउट भन्छौँ। त्यसपछिको ट्रुप, त्यसभन्दा माथिको उमेरलाई हामी रोभर र रेन्जर ग्रुप भन्छ, त्यसलाई हामी क्रू भन्छौँ। तिनीहरूको सर्भिस हुन्छ, तिनीहरूको त्यो सिद्धान्त नै मोटो नै के हुन्छ, सर्भिस। उनीहरूलाई हामी सर्भिस पाल टाँग्ने, भोलि बाढी पीडित भयो भने हामीले ल तिमीहरूले यो पाल लिएर जाऊ र त्यहाँ पाल टाँगेर आऊ, यो बनाएर चाहिँ यो राहत लिएर यसरी
प्राकृतिक विपदका विविध कार्यक्रममा पनि स्काउटले साथ दिइराखेको छ होइन?
स्काउट सहायता गर्छ।
ए, यो त बडो एउटा गजबको कुरा देखियो।
हजुर।
अनि यो स्काउटको क्याम्पिङमा कुनै प्राकृतिक विपदको यस्तो परेको अवस्थामा यहाँहरूको कुनै, तपाईँको कुनै त्यस्तो खालको विशेष भावुक क्षण छ जहाँको अवस्था देखेर तपाईँले सेवा गर्दै गर्दाखेरि?
अब हामीले धेरै जसो हामी के प्रकृतिमा भएको जस्तो हामी एउटा बाजुरामा हामी एउटा पहिरो आयो, पहिरो आउँदाखेरिमा अब त्यहाँ हाम्रो प्रत्येक विद्यालयमा स्काउटिङ ट्रुप भइरहेका हुन्छन्, त्यो गरेर हामी त्यो क्षेत्रमा छिटो पुग्छौँ। जस्तै प्रहरीको बिटहरू के हुन्छन् र एक गाउँमा धेरै टाढा टाढा राखेका हुन्छन्, तर हाम्रो विद्यार्थीहरू त हाम्रो स्काउट ट्रुप त प्रत्येक विद्यालय हुन्छ, नजिक हुन्छ। त्यस किसिमले बाजुरामा पनि एकपल्ट एक ठाउँमा एउटा पहिरो गयो, त्यो पहिरो गइसकेपछिमा हामी बिहान 6 बजे त्यो ठाउँ क्षेत्रमा पुगेका थियौँ, प्रहरी 11-12 बजे पुगे कि त्यतिसम्म त हामी अगाडि हामी टोली पुगेर हामीले तिनीहरूलाई के गर्यौँ भने चाहिँ उद्धार गरिसकेका छौँ।
प्रहरीहरू आउनुभन्दा अगाडि नै तपाईँहरूको टोली चाहिँ पुगिसकेको छ।
यस्ता किसिमका क्षणहरू हुन्छन्। त्यस्तै किसिमको हाम्रो बडीमालिका देवी छ, हरेक वर्ष पहिले 41-42 सालतिर प्रहरी जान डराउँथे कि जाँदैन थिए, त्यहाँ लडाइँ हुने के हुने भनेर त्यहाँ सिडिओले के भने ल स्काउट शान्ति पनि गर्छ, ल तिमीहरू त्यहाँ जाऊ, हरेक वर्ष तिमी त्यहाँ जाऊ र तिमीले एउटा क्याम्प गर, त्यहाँ त्यो हाम्रो तीर्थयात्रीहरूलाई पानी पिलाउने काम के कठिन भएपछि केही काम गर भने चाहिँ हामी विशेष गरिकन एउटा टोली बनाउँछौँ, त्यसलाई हामी शिविर भन्छौँ, त्यो त्यहाँ शिविर स्थापना गर्छौँ। अहिले हरेक नगरपालिकाले के गरेको छ, शिविर गर्छ। नेपाल स्काउटले पनि हाम्रो नेपाल सरकारले पनि गोसाइकुण्ड र मालिकालाई हरेक वर्ष 25-25 हजार रुपियाँ दिने गरेको थियो र तिमीहरू त्यहाँ सञ्चालन गर है भनेर अहिले काटे, अहिले 62 72 पछि काटिदियो पैसो, नत्र हरेक वर्ष 25,000 रुपियाँ मालिका शिविरको लागि स्पेसल छुट्याउँथ्यो कि, त्यस्तो गोसाइकुण्डलाई छुट्याउँछ, त्यस्तो गर्थ्यो। त्यस्ता केही कार्य गर्दा म धेरै खुसी पनि भएँ, किनभने मैले लिडिङ गर्न पाएँ, सबै बच्चा बच्चीहरूलाई काम गएँ, उनीहरू पनि खुसी हुने भए, मन्दिरमा गएर एउटा सेवा गरेको सबैले पूर्व मेचीको मान्छे आएर पनि यो स्काउटले राम्रो गरेको रहेछ भनेर बच्चाहरूलाई धन्यवाद दिन्छु।
ओहो,
एकपटक हामी खप्तड गएका थियौँ, खप्तडमा यो दशहराको बेलामा हामीले त्यहाँ सेवा शिविर गरेपछि त्यहाँको प्रमुखले, खप्तडको आर्मीको प्रमुखले ओ बच्चाहरू त मेरो साथी रहेछन् भनेर सबसँग हात मिलाएर ल तिमीहरूलाई 10,000 रुपियाँ भनेर उनले त्यसरी एउटा बच्चाहरूलाई उनले प्रोत्साहन गर्दाखेरिमा बच्चाहरू पनि खुसी हुने, बच्चाहरूले पनि हामीले के गर्न पायौँ त सेवा गर्न पायौँ भनेर उनीहरूलाई खुसी भएर त्यसपछि एट्र्याक्सन हुँदै समाजमा पनि अलिकति राम्रै राम्रै यसले प्रभाव पार्छ।
स्काउटसँग म व्यक्तिगत रूपमा त्यति भिज्न त पाएन आफ्नो अध्ययनकालीन समयमा।
होइन, हजुर
यद्यपि म जेसिजमसँग चाहिँ म जोडिन पाएँ।
हजुर
म धनगढी जेसिसको मेम्बर, पुरानो मेम्बर हो। अहिले त त्यो चाहिँ म एक्स मेम्बर भइसकेको अवस्थामा छु।
हुँदै गर्दाखेरि, मेम्बर हुँदै गर्दाखेरि मैले चाहिँ यस्तो खालको प्राकृतिक विपदका विविध कार्यक्रममा म पनि आफूलाई समावेश गर्ने अथवा उपस्थिति जनाउने मैले अवसर पाएको थिएँ। जेसिसले पनि हजुरको विद्यार्थीमा एक प्रकारको लिडरसिप डेभलप गर्नको लागि अहम भूमिका खेलाइरहेको हुन्छ। यहाँ संलग्न भएको यो जो स्काउटको कुरा गरिरहनु भएको छ, स्काउटले पनि लिडरसिपलाई चाहिँ विशेष फोकस गर्छ।
फोकस गर्छ। यसको पनि
युवाहरूलाई यसले चाहिँ लिडरसिप प्रोत्साहन गर्नको लागि कस्तो प्रक्रिया ल्याउँछ?
लिडरसिप सिकाउँछ। अहिले हामीले अब त्यो बच्चाहरूलाई हामी ग्रुपमा ल्याउँछौँ। यसलाई हामी विद्यालयमा ट्रुप भन्यौँ, क्र्यू भन्यौँ। क्र्यूका बच्चाहरूलाई हामी बिस्तारै लिडरसिप गराउनमा हामी के गर्छौँ, आज हाम्रो अलिकति तरिका फरक छ कि प्रोग्रेसिभ टाइपको तरिका छ। हामीले ब्याच सिस्टम छ, यस्तो किसिमको ब्याच सिस्टम छ। बच्चाहरूले कसले कति राम्रो गर्यो, के गर्यो, जस्तो कि मैले यो मेरो केन्द्रीय कमिटीको ब्याच हुन्छ। बच्चाहरूको आज एउटा सदस्यता ब्याच प्राप्त गरिसकेपछि त्यसको 3 महिनापछि बच्चाले के के काम गर्न सक्यो, सोसियलमा कति काम गर्न सक्यो, इन्टेलेक्चुअलमा कति विकास गर्यो, फिजिकल कति परिवर्तन भयो, इमोसनली उसको समग्रात्मक विकास कति हुन सक्यो र उसको आध्यात्मिकता कति विकास हुन सक्यो भनेपछि हामी 3 महिनापछि हामीले त्यो हरेक क्षणमा मूल्याङ्कन गरेका हुन्छौँ। त्यसलाई हामी के गर्छौँ त मल्लो तहमा हामी के गर्छौँ त लैजान्छौँ। त्यसलाई हामी बिपी पिक बनाएका छौँ कि बिपी पिक ब्याज अथवा बेडन पावेल हिमशिखर ब्याज बनाएका छौँ। हामी नेपालको एउटा यस्तो किसिमको ऊ छ, त्यो के भन्छ हिमालय छ, जसलाई हामीले हाम्रो संस्थापक बेडन पावेलको नाममा पनि नेपाल सरकारले नामाकरण गरिदिएको छ बिपी पिक। त्यो हाम्रो रसुवा जिल्लाको उर्किमा हिमाललाई नेपालको बिपी पिक हिमाल भनेर भन्छौँ हामी। त्यो बिपी पिक जान्छौँ। त्यसपछि 3 महिनापछि त्यो बिपी पिकमा रहेर बच्चाले के के काम गर्यो भनेपछि त्यसपछि हामी अन्नपूर्णा दिन्छौँ। त्यो तिनले गर्दाखेरि बिपी पिकभन्दा उच्च छ अन्नपूर्णा। तिनीहरू बिस्तारै त्यसको त्यो जति जति हाइट हुँदै जान्छ बच्चाहरूको नि लिडरसिपको हाइट वृद्धि भएको, मनोबल वृद्धि भएको भन्ने कुराहरू हामी सोच्दै जान्छौँ।
मनोबल वृद्धि हुन्छ।
त्यसपछि जाँदा जाँदा अन्त्यमा राष्ट्रपति ब्याज हुन्छ हामी यहाँ एउटा, जो राष्ट्रपतिले मात्र दिनु पाउँछ, त्यहाँ जान्छ र नेपालभरिसँग हामी के गर्छौँ त गर्छौँ। त्यतिसम्म बच्चाले के गरेको हुन्छ, विदेशमा, विदेशको ज्याम्बोरीहरूमा, क्याम्पोरीहरूमा, विभिन्न देश 4-5 वटा राष्ट्रहरू घुमिसकेको हुन्छ कि त्यतिसम्म। त्योसम्म हामी त्यसरी डेभलप गर्छौँ बच्चाहरूलाई।
अनि यो दुर्गा लक्ष्मीमा यहाँले केही वर्षदेखि यो स्काउट ट्रेनिङ, बच्चाहरूलाई स्काउटिङ, स्काउट ट्रुप बनाएर चाहिँ सिकाइरहनु भएको छ, स्काउट अभ्यास गराइरहनु भएको छ। दुर्गा लक्ष्मीका विद्यार्थीहरूले यस्तो खालको लिडरसिप केन्द्रीय लेभलसम्म गरेको कुनै उदाहरण छ त्यस्तो खालको?
दुर्गा लक्ष्मीले यो ठिक गर्नुभयो प्रश्न सरले। हामीले दुर्गा लक्ष्मीले गत वर्ष नै हामीले दुर्गा लक्ष्मी क्र्यू सञ्चालन गऱ्यौँ। हामी अलिकति तल सानो बच्चाहरूलाई हामी ठुलो सर्भिसमा भनेर पठाउँदैनौँ, तिनीहरूको सानोलाई स्थानीय तहरमा राख्छौँ, ठुलो बच्चाहरूलाई हामी सर्भिसमा पठाउँछौँ।
सानोलाई ठुलो बच्चा भने 11-12 सम्म पनि हामी
17 वर्षभन्दा माथिको बच्चाहरूलाई तिनीहरूलाई अब हाम्रो आयु के भन्छ हाम्रो बाल अधिकारको उसमा पनि पढ्नु पऱ्यो तिनीहरूले। त्यसपछि तिनीहरूलाई हामी बनाइसकेपछि यहाँ हाम्रो के छ, युथ काउन्सिल भन्ने छ। नेपाली स्काउटमा पनि युथ छ, युथ काउन्सिल छ। युथ काउन्सिलको हाम्रो प्रदेश स्तरीय युथ काउन्सिल छ र हाम्रो नेसनल स्तरीय युथ काउन्सिल छ, नेपाल सरकारले नै एउटा मान्यता प्राप्त छ। त्यसमा हाम्रो यो विद्यालयबाट 5 जना युथ काउन्सिलको मेम्बर प्रदेश स्तरीय युथ काउन्सिलमा 5 जना गएका छन् यो विद्यालयबाट। हामी यहाँ अहिले 12 कक्षा पास गरिसकेका छन् तिनीहरूले, जसमा सुस्मिता छ, हाम्रो त्यो कुसुम महता भई, त्यसपछि यो हाम्रो एउटा कुसुम राई, कुसुम राई, त्यसपछि एउटा हाम्रो त्यो ओझा के भन्ने ओझा छ, यही आइरहन्छ त्यो केटी।
कुसुम रावल,
त्यसपछि 3-4 वटा हाम्रो एउटा ठगुन्ना भाइ छ, एउटा भट्ट भाइ, ती 4-5 जना सर बच्चाहरू अहिले पनि युवाहरू काममा लागिरहेका छन्। तिनी मध्येमा हामीले तिनीहरूलाई हामीले विभिन्न ट्रेनिङको लागि काठमाडौँको 5 जना बच्चाहरूलाई यहाँबाट काठमाडौँ पनि पुर्याएका छौँ र विभिन्न तालिम भनेको अब
यिनीहरू सेन्ट्रल युथ काउन्सिलको मेम्बर पनि
सेन्ट्रल हाम्रो योबाट सेन्ट्रल मेम्बरको कारणमा हाम्रो कुसुम त्यो राहुल के हुनुभयो, सबै प्रदेशले उहाँलाई नोमिनेसन गरेको छ र उहाँले अत्याधिक बहुमतले विजयी पनि भएन आइन् र उहाँका साथसाथै उनले विभिन्न किसिमका युथको विषयमा अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि तालिम दिन्छ कि तिनीहरूलाई कसरी सेभ the सेक्युरिटीका कुराहरू, कसरी सुरक्षित रहने, कसरी हामीले फिटनेस हुने, यी कुराहरू सबै कुराहरू सिकेर तिनीहरूको नेतृत्व विकासलाई हामी सकभर अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि उनीहरूको नेतृत्वलाई अगाडि बढाउने भन्ने हामी स्काउटको
बडो सुन्दर कुराहरू आएको छ, बडो खुसी लागिरहेको छ मलाई।
स्काउटको बारेमा म स्वयंलाई पनि जानकारी प्राप्त भइरहेको छ, यसमा पनि छु। स्काउटिङबाट आजको पुस्ताले सिक्न सक्ने बुँदागत रूपमा स्काउटिङबाट आजको युवा पुस्ताले सिक्न सक्ने केही कुराहरू बुँदागत रूपमा 2 3 1 2 3 4 भनेर यसो के भन्नु।
हजुर। हाम्रो यसमा पेट्रोल सिस्टम हुन्छ, अन्य एजुकेसनमा त्यस्तो हुँदैन। सानसानो समूहमा बनाउँछौँ हामी लिडरसिप विकास गर्नको लागि।
एहे।
बच्चाहरू जति 32 जना हाम्रो ट्रुपमा छन् भने तिनीलाई हामी 4 पेट्रोलमा बनाउँछौँ, 4 पेट्रोलको 4 जना लिडर बनाउँछौँ, 4 जना असिस्टेन्ट लिडर बनाउँछौँ।
4
त्यसपछि एउटा 4वटा सचिव हुन्छन्, 4वटा कोषाध्यक्ष हुन्छन्, 4वटा त्यो चियर लिडर बनाउँछौँ, हँसाउने बिचबिचमा हँसाउने, हाइक लिडर बनाउँछौँ। यसरी सबैलाई जिम्मेवारी दिन्छौँ।
ए।
त्यो जिम्मेवारी के हुन्छ भने हरेक समयमा चेन्ज हुन्छ। आज म लिडर छु भने भोलि हामी अर्को हप्तामा अर्को लिडर हुन्छ, सेकेन्ड मान्छे त्यहाँ आएर लिडर हुन्छ, त्यसपछि तेस्रो हप्तामा अर्को लिडर हुन्छ।
ए।
यसरी सबै बच्चाहरूलाई one for all, all for one भन्ने हुन्छ कि त्यहाँ सबैलाई दिने, सबैको विकास, एक नै सबै हो, सबै नै एक हो।
लिडरसिपको अवसर सबैलाई दिने,
हाम्रो त्यो धारणा चाहिँ एउटा स्काउटको छ, one for all, all for one. फेरि हामी के छ, एकपल्ट स्काउट भइसकेपछि always is scout, once scout always is scout. अब हामी कहिले पनि त्यो Always is, हामी त्यो आज छोडी जस्तो त हजुरलाई परिस्थिति बस भयो, लिडर आउन सकेन अथवा बिरामी भयो वा ऊ ब्याचलर पढ्न लाग्यो, यहाँ स्काउटमा आएन बच्चा भने भोलि आफ्टर the degree पछि पनि ऊ स्काउट रहिरहने भयो, उसको सदस्यता भएपछि म स्काउट थिएँ र म स्काउट आउनु भने उसले रिन्यू पुनः गर्नु पायो।
Once scout always scout. रहिरहने।
यसरी हामी के भन्छ लिडरसिप यसरी सबैले तहमा
स्काउटको एक्टिभ मेम्बर नरहे पनि जीवन पर्यन्तसम्म चाहिँ जीवनकालसम्म चाहिँ मजाले स्काउट मेम्बर रहिरहने भयो।
स्काउट रहिरहने रहिरहने।
बडो गजब कुरा आज त्यो त। अनि यसमा इन्टरटेनिङको कुराहरू हामी जोड्न खोजिरहेका थियौँ।
हजुर।
कसरी यसलाई एकदमै मोनोटोनस हुन्छ या ट्रेनिङहरू कस्तो खालको
अब यसमा स्काउटिङ is fun पनि भन्छौँ हामी। स्काउटिङ is a fun पनि एउटा हामी के हो त स्काउट भनेपछि हामी कहिलेकाहीँ स्काउटिङ is fun भनेर पनि परिभाषित गर्छौँ।
यसलाई कसरी फन बनाइन्छ यसो एक दुईवटा
फन भनेको विभिन्न किसिमका हाम्रा कार्यक्रमहरू पनि सेरिमोनियल्ली नै हाम्रो कार्यक्रम सुरु हुन्छ। हामी कक्षा भन्दैनौँ कि यसलाई मिटिङ भन्छौँ हामी।
मिटिङ।
मिटिङ भन्छ, आज स्काउट मिटिङ छ भनेपछि आउँछौँ। बिहान हामी के गर्छौँ त भने त्यो सेरेमोनी एसेम्ब्ली गर्छौँ, झन्डा कार्यबाट झन्डा सुरु गर्छौँ। पहिला हामी प्रार्थना भन्छौँ, अर्थात् सर आउनुभयो, हाम्रो गुरु आउनुभयो, गुरुलाई प्रणाम गर्छौँ। गुरु आइसक्यो भने हामीले भगवान्को एउटा प्रार्थना गर्छौँ। प्रार्थना गरिसक्यो भने झन्डा कार्य गर्ने झन्डा टोली हुन्छ।
प्रार्थना कसो गर्ने?
त्यो हाम्रै राष्ट्रिय गान गाउने प्रार्थना नै भगवान्को पहिला हामी जस्तो दुर्गा लक्ष्मी हामी भजन गाउँछौँ नि जसरी, त्यस्तै हो हाम्रो।
नेसनल एन्थम हाम्रो हजुर हो एकदम।
हजुरको ठिकै मिले अवस्था एकदमै राम्रो छ। कुनै अब स्कुलहरूमा के पहिले राष्ट्रिय गान गाउँछ, पछि प्रार्थना भजन स्तुतिहरू गाउँछन्, त्यो हुँदैन। हाम्रो के हुन्छ भने चाहिँ पहिला प्रार्थना हुन्छ। महेश अगाडि छ, हामीभन्दा पनि देश राष्ट्रभन्दा पनि महेश अगाडि छ भने उसले पहिले हामी एउटा सानो सरस्वतीको वन्दना अथवा कुनै पनि एउटा प्रार्थना गर्छौँ। त्यसपछि हामी के भन्छ एसेम्ब्ली गर्छौँ। के एसेम्ब्ली गर्छौँ भने झन्डा कार्य गर्छौँ, झन्डा ल्याउँछौँ, त्यो झन्डा राष्ट्रिय झन्डा प्रणाम गर्छौँ। त्यसपछि त्यहाँ पनि त्यो पनि मनोरञ्जनको एउटा कुरो हो त्यो। त्यसपछि त्यो गरिसकेपछि राष्ट्रिय हाम्रो स्काउट गीत गाउँछ, जस्तै हिँड्छु सधैँ म शुद्ध मन वचन र कर्म साथली, राष्ट्र भौ त कर्म भौ त म स्काउट नेपाली, म स्काउट नेपाली, हँसिलो चेहरामा हा रसिलो मिठो बोलीली हा भन्ने एउटा हामी यहाँ गीत छ, त्यो गीत गाउँछौँ। त्यो गीत गाइसकेपछि हामी आजको एउटा हजुरको यो ताँसेका महान व्यक्तिले भनेका भनाइ छन्, एकले एक भन्नै पर्छ त्यहाँ बच्चाले, किनभने त्योबाट प्रेरणादायी भनाइहरू हामी सेयर गर्छौँ।
भनाइहरू ए प्रेरणादायी भनाइहरू चाहिँ सेयरिङ गर्ने
त्यसलाई हामी टुडे थट भन्छ, त्यसले व्याख्या पनि गर्छ। त्यहीँ पनि लिडरसिपको एउटा त्यो कार्यक्रममा नै लिडरसिपको पनि हुन्छ, बौद्धिक कुराको कुरा पनि भइराखेका हुन्छन् र संस्कारको कुरा पनि आइराखेका छन्। त्यसपछि हामी त्यो सकिसकेपछिमा हाम्रो त्यो एसेम्ब्ली कार्यक्रम समाप्त हुन्छ र हामी त्यसपछि एउटा क्लासमा जान्छौँ। आज के
ट्रेनिङकोमा को दौरानमा कुनै त्यस्ता गीतहरू पनि अथवा के के छ एक दुईवटा सुनाउनुहुन्छ के छ?
हजुर मजाले के त्यस्तो ट्रेनिङको बेलामा हामी विभिन्न देश देशका विदेश विदेशका पनि स्काउटले सुनाएका गीतहरू पनि हुन्छन्, धेरै जसो अङ्ग्रेजी गीतहरू पनि हुन्छन्, ती सबै एक्सन सङहरू हुन्छन्। धेरै जसो जस्तो कि हामी एक्सन सङमा जस्तै एप्पल ओरेन्ज म्याङ्गो भन्ने, एप्पल ओरेन्ज म्याङ्गो भन्छौँ, एप्पल ओरेन्ज म्याङ्गो, एप्पल भन्दा साथमा हामीले दायाँ दायाँ फर्कने कि एक कदम अगाडि बढ्ने, म्याङ्गो भने एक कदम पछाडि, बनाना भने फरक्क फर्कने, एप्पल बनाना, त्यत्रो बच्चाहरूलाई के गर्ने एकछिन उत्कृष्ट बनाउने। त्यस्तै जस्तो जापानी गीतहरू त्यस्तो जस्तो कि म एउटा गाउँछु जस्तो चेचे कोरे हुन्छ, चे चे कोरे चेको रिसा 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 माग्ना साम्स माग्ना ओ my चेचे भने सरले पनि गाउने है, म एकछिन एक्सन पनि गर्छु। चे चे कोरे चे चे कोरे चेको रिसा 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 माग्ना साम्स माग्ना ओ my चेचे, यसरी हामी चेचे भन्छ।
चे चे कोरे चे रिसा ओए माई चेचे। यो चेचे भनेको के
त्यो के हो, के जापानी हो उनको भाषा, त्यो गीतमा हामी त्यसको अर्थ थाहा हुँदैन।
ए ए ए ओ my चेचे के कसैलाई राम्रो सम्बोधन गर्न खोजेको होला,
ओ my चेचे भने जस्तो बुङ्गल्लाका बुङ्गल्लाका बाउ बाउ बाउ, एकाले पनि चिमल्लाका चिमल्लाका चाउ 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 बुङ्गल्लाका चिमल्लाका भने बच्चाहरूलाई एकदम इनर्जेटिक बनाउनको लागि हामी त्यसरी मनाउँछौँ।
इनर्जेटिक गराउनको लागि। गजब गजब छ। ए एकदमै रमाइलो हाम्रो वार्तालाप भइरहेको छ, हामी एकदमै आभारी छौँ। मैले अब यसलाई थोरै यो कार्यक्रमलाई अलिअलि समापनतिर लैजाने प्रयास गरेको छु। त्यो पूर्व मैले जान्न खोजेको आजको पुस्ताले स्काउटिङबाट सिक्न सक्ने केही बुँदाहरू 1 2 3 4 भनेर चाहिँ यसलाई हामी कसरी बुँदागत रूपमा के सिक्न सक्छौँ त स्काउटिङबाट, आजको युवा पुस्ताले त्यसमा संलग्न भएर यो यो कुराहरू सिक्न सक्छन् भनेर सर्टकटमा हाम्रो युवा साथीहरूलाई के भन्न सक्नुहुन्छ?
खास गरिकन स्काउट त एउटा स्काउटको आफ्नो मेथड छ। मेथडमा अब हामी लर्निङ बाई डुइङ यसको एउटा मुख्य लर्निङ बाई डुइङ हो।
लर्निङ बाई डुइङ, गर्दै सिक्दै जाने।
बच्चाहरूले आफै गर्छ, गर्दै सिक्दै जाने, उनीसँग बहुत प्रतिभा छ, भित्र लुकेका धेरै कुराहरू छन्। जस्तै कि हामी अहिले एउटा कसै मान्छेलाई एउटा हायर गरेर यहाँ ल्याउँछौँ कुनै चिज सिकाउनु, तर त्यो सिक्ने चिज बच्चासँग आफैभित्र छ, हामीले निकाल्न मात्रै सकेका छैनौँ कि। जस्तै एउटा डान्स गर्ने टिचरलाई हामी ल्याउँछौँ, तर त्यो डान्स गर्ने बच्चासँग छ त्यो सिप, तर हामी अहिले केयर गर्दैनौँ कि
यसको एक बुँदा जस्तो के भयो भने लर्निङ बाई डुइङ भयो होइन, गर्दै सिक्दै गर्छन्।
ड्रइङमा। हजुर, सिक्दै जाने। अर्को नेचर छ, हामी नेचर भने हामी प्रकृतिमा जाने, ल यो पातहरू कलेक्सन गर।
नेचर
जस्तो हामी गयौँ, हामी खानडाँडा गयौँ, त्यहाँ हेऱ्यौँ यसो जङ्गलमा, ल के के का रुखहरू हुन्, तिनको पातहरू सङ्कलन गर त भनेपछि यहाँ आएर हामी व्याख्या गर्छौँ, यो पात यसको, यो पात यसो छ, यसको औषधि यहाँ एउटा ती कुरा पर निकट बनाउने।
प्रकृतिसँग बच्चालाई निकट बनाउने प्रयास गर्छौँ।
अर्को हामी हजुर हजुर
यथार्थमा यो मटेरियलिस्टिक दुनियाँमा, भौतिकवादी समाजमा हजुरको बच्चा वास्तवमै टाढिँदै गएको छ प्रकृतिबाट।
टाढिँदै गएको छ पर्खिँदै।
यो मलाई रमाइलो लाग्यो। तेस्रो बुँदामा चाहिँ हजुर
अब अर्को कुरा छ, यो सहरमा बजारमा के भयो अहिले कङ्क्रिट मात्र भयो कि बच्चाहरूलाई हजुरहरूले एउटा हाइकिङ मात्रै भनिदिन पायो भनेपछिमा बच्चा यति उफ्रन्छन् कि नभने भयो कि।
घुमाउने
हामीले घुम्यो भने एक दिन शनिबारको दिनमा त हामीले घुम्न पाउनु पर्यो, यसलाई माइन्डलाई रिफ्रेस गर्न पाउनु पर्यो भन्ने बच्चाको सोच यहीँ भन्ने
हाइकिङ कल्चर त त्यही त हामी हाम्रो स्कुलिङ लेभलमा त्यस्तो खालको कल्चरै हामीले बसाउन सकेका छैनौँ।
कल्चरै भएको छैन,
यद्यपि अहिले आएर कुनै कुनै स्कुलहरूले त्यो गराउँदै आइरहेको यो राम्रो भएको छ।
गराउँदै आएको
मलाई पनि वास्तवमा यो गराउनु पर्छ भन्ने त भावना हुन्छ, तर अब एकल प्रयासले गाह्रो विषय भयो।
पऱ्यो। त्यस किसिमले केही न केही तिनीहरूलाई त्यस्तो किसिमको डिप्लोमा त्यहाँ हाइकिङमा धेरै कुरा सिक्छन् क्या नेचरको विषयमा। जस्तो कि पानी छ, हामी त्यहाँ पम्पबाट पानी तल जमिनबाट तानेका छौँ त, तर त्यहाँ जाँदा साथै उनीहरू त एउटा त्यो धारा देख्छन् नि, आफै आएको छ नि त। यहाँ हामी पम्पले बल लगाएर बिजुली लगाएर पानी तान्ने देखेको बच्चाले त्यहाँ गएर त पानी झरना देख्छ, आफै आएको छ, मूल देख्छ, आफै अचम्म मान्छ कि what is नाउलो, आफै त्यहाँ प्रश्न गर्छ सरलाई, के हो सर यो, हामीले त्यो पढ्दै पढेनौँ, कहाँ पढेको छ र हामीले धारा भनेको त देखेको थिएन।
झरना देख्छ, त्यहाँ नदी देख्छ, मूल देख्छ, नाउलो भन्छ नि, नाउलो, हजुर नाउलो, नाउलो देख्छ।
त्यस किसिमले उहाँ गएर एउटा मृग भनेर भन्छौँ र एउटा मृगै देख्छन् बच्चाले, उहाँ गएर रुख भनेर रुख देख्छन्। यस किसिमले यी कुराहरू हामीले गर्दा एट्र्याक्सन भएका छन् कि अहिले। त्यस्तै किसिमको विभिन्न प्रोजेक्ट तयार गर्छौँ हामीहरू। जस्तो मैले भने स्टिमहरू पनि हामीले बच्चाले गर्छन् कि अहिले सबैभन्दा ठुलो कुरो के गरेको छ भने हाम्रो युनाइटेड नेसन अब संयुक्त राष्ट्रसङ्घको जुन त्यो एसडिजी प्रोग्राम छ नि, 2030 सम्मको 2030 सम्म जुन संसारको दिगो विकास प्रोग्राम छ नि, त्योले स्काउटलाई विश्वले नै हामीलाई पत्याएको छ क्या।
स्टिम प्रोजेक्ट
वातावरण बनाउने, वृक्षारोपण गर्ने, कसरी यसलाई हामी चेन्ज गर्ने त। जस्तो उनले के धारणा लगाएको छ भनेपछिमा विश्वमा हामीले एक मान्छेले एउटा मात्रै बोट रोपाउन, विश्वमा हामी कति 64-65 मिलियन हामी स्काउट छौँ।
कति महान सोच हजुर।
ल 65 मिलियन स्काउटले एउटा मात्रै बोट रोपौँ र हुर्काउँ भने यो संसारमा एक वर्षमा 65 मिलियन बोटहरू के हुनेछन्, तयार हुने, जसले गर्दा यो वातावरण के हुनेछ त, राम्रो बनेछ। त्यसो त अहिले के हुन आएको छ भनेदेखिमा स्काउटिङलाई यो लाइफ के रेडी फर लाइफ। अहिले भर्खर 2025मा वर्ल्ड कन्फरेन्स पेरिसमा हाम्रो यो मिश्रमा एउटा कन्फरेन्स भएको थियो। त्यो कन्फरेन्सले एउटा के स्लोगन तयार गर्यो भने ready for life.
Ready for life.
अब हामीले जीवनको लागि तयार हुने हो। अब हामी के छौँ, संसार बनिसक्यो, जहाज बनिसके, सबै जति पनि बन्ने चिजहरू बनाइसक्यो मान्छेले, वैज्ञानिकले, तर जीवनको लागि अझ पनि बनेन। हामी जीवनको लागि नष्ट गर्दैछौँ, तर जीवनको लागि हावा बनाउनु पर्यो, शुद्ध पानी बनाउनु पर्यो, बनाउनु पर्यो भने त्यसपछि रेडी फर लाइफ अहिलेको स्लोगन भर्खरको।
वातावरण भन्नुको अर्थ कि हामीले वातावरणको जगेर्ना गरौँ, रुख बिरुवाहरू रोपौँ, होइन, अक्सिजनको लेभल बढाउँ, एकदमै सर।
हाम्रो जीवन बचाउँ।
यसको अर्थ अब अहिले स्टुडेन्ट स्कुल लेभलमा जो हामी स्काउट ट्रुप्सहरू बनाइरहेको छौँ, यसमा शिक्षक प्लस अभिभावकको पनि भूमिका देखियो यसको मतलब होइन त? किनकि अभिभावकले चाहिँ विद्यार्थीलाई चाहिँ निर्देशन अथवा सहयोगको भूमिका निर्वाह गर्नु पर्यो, शिक्षकले पनि एक लेभलमा गर्नु सक्यो। यहाँलाई के लाग्छ, अभिभावक र शिक्षकको
अब सबैभन्दा कुरो के भने म त कर्णाली वारी भन्छु। म कर्णाली वारी हामी त्यति देखिँदै नै हामी के छौँ भने एकदम हेपिएका पनि छौँ, अविकसित पनि छौँ। हाम्रा स्काउटिङ पनि हाम्रा के कसले एउटा गीत पनि गाएको थियो नि सर, हाम्रो के घाम पनि बासा बासा लाग्छ के भन्छ, पछाडि एकदम पछि लाग्छ घाम हामी कहाँ भनेको जस्तै हाम्रा विकासका कामहरू पनि हाम्रो एकदमै पछि हुन्छन् कि। जस्तै काठमाडौँमा अहिले स्काउटिङ झापाको स्काउटिङ अथवा कोशी प्रदेश स्काउटिङ भनेपछिमा अर्कै छ कि रौनक छ।
रौनक छ,
अभिभावकहरू मेरो बच्चालाई स्काउटिङमा भर्ना गरिदियो भनेर यहाँ लाम लाग्छन् उहाँ। हामी स्काउट हुँदैन सर, हामी कहाँ 32 जना मात्रै हुन्छ, त्योभन्दा बढी हुँदैन भने हामी अभिभावकलाई
एउटा ट्रुपमा 32 जना
हुन्छ, त्योभन्दा बढी लिन सक्दैन, एउटा मास्टरले त्योभन्दा बढी धान्न सक्दैन भनेर उहाँलाई कर जोड्नुपर्छ। तर यहाँको आइजाऊ आइजाऊ भन्नुपर्ने हुन्छ, किनभने यो महत्त्वै बुझेको छैन कि।
रिक्वेस्ट गर्दा पनि
किनभने आज बच्चा हाम्रो के भएको छ त भनेपछि मैले आज पनि बच्चा उहाँ उदाहरण दिएँ, हाम्रै बच्चाहरू मेरै बच्चा पनि के थियो त भने यही कुलतले गर्दा मऱ्यो कि 30-31 वर्षको बच्चा मऱ्यो यहाँ 15-20 जना। हजुर, यही अतरेकै बच्चा हो मेरो पनि भनेको, यही दुर्गालक्ष्मी पढेको बच्चा हो, 10 क्लास यहीँ पढेको बच्चा हो।
यहाँ भन्नाले
उनीहरू के भने उनको ग्याङ बनायो, उनीहरूले ग्याङ बनायो, उनी के रक्सी खाने, गाँजा खाने, चरस खाने, के भन्छ हाम्रो यो ड्रग्स पिउने, त्यो ग्रुप बन्यो कि। बस पार्कमा गए, बस पार्कका थर्कायो, बस पार्कका समितिलाई ल एक दिन पऱ्यो दाइ भन्यो, गए, यहाँबाट गए, के गर्नु छ, बिग्रिँदै गयो कि। तर हाम्रो क्लब, हाम्रो स्काउटिङ भनेको त्यो बिग्रिने नि, सुध्रै जानु पऱ्यो कि। यसरी यो स्काउटले ती अभिभावकले के थाहा पाउनु पऱ्यो, मेरो बच्चालाई एउटा स्काउटिङमा राखेँ भने मेरो बच्चा भोलि सुध्रिन्छ, एउटा महान बन्छ। हामीले पैसा कसको लागि खर्च गर्ने त, कमाएर के गर्ने त? मैले यहाँ के प्रतिष्ठित मान्छेको उदाहरण पनि दिएँ है सर, किनभने हेर्नुहोस् प्रतिष्ठित मान्छेका बच्चाहरू अहिले बिग्रेका छन्, सम्पत्ति कमाइरहेका छन् बाबु, तर तिनीहरूका बच्चा भएपछि के छन् त, दुर्व्यसनमा छन्। पैसा कमाएर के गर्ने? बच्चा एउटा सन्तान बिगारेर त्यो सन्तान बिगार्नको सट्टा हामीले के स्काउटिङमा लाउँ, बच्चालाई राम्रो किसिममा लाउँ, व्यवहारिक सिप सिकाउँ, लागु पदार्थ हाम्रो लागु पदार्थ दुर्व्यसनी यस्ता चिजहरूबाट हामी के गर्छौँ त गर्छौँ। अर्को हामीले के गरेका छौँ भने अहिले डिजास्टरलाई र यो लागु पदार्थलाई एकदम महान र यो साइबर क्राइमलाई हामीले महान गरेका छौँ। अर्को हामीले सेल्फ अफ हार्म भन्ने छ कि अहिले कुनै पनि बच्चाले विदेशमा जानु पर्यो भनेपछिमा सेल्फ अफ हार्म भन्ने एउटा सर्टिफिकेट हुन्छ यहाँ मोबाइलभित्र, त्यो हामीले भर्नुपर्छ, पास हुनुपर्छ कि। हामी पैसा तिरेर उहाँ तिर्छौँ कि काठमाडौँमा गएपछि विदेश जानु पर्यो भर्नुपर्छ, तर अरूले के पैसा तिरेर नराम्रै भए पनि राम्रो बनाउँछ। तर हामी के गरेका छौँ भने हामी स्काउटिङमा म कुनै पनि कार्यक्रममा गएँ, म नेसनल लेभलको एउटा ठुलो मान्छे हुने, मैले सेफ अफ हार्मको फार्म भर्नुपर्छ, म ठिक छौँ कि छैन। त्यहाँ प्रश्न सोध्छ, बिडी पिउने, चुरोट पिउने, केटाकेटीहरूको विषयमा, दुर्व्यसनीमा त्यहाँ प्रश्न सोधेकै हुन्छ कि तिनले एक प्रश्न हजुरले प्रश्न सोधे जस्तै तिनले प्रश्न सोध्दै जान्छ, हामीले टिक मार्क लाउँदै जान्छौँ, ओके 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 भनेर लाउँदै अन्त्यमा उनले त्यो हाम्रो त्यो बनाएको छ, तिनले ओके भनेपछिमा 65, 67, 68% आयो भने तपाईँ सक्सेसफुल हुनुभयो भनेर उनले सर्टिफिकेट त्यहीँ दिन्छ। भएन भने उनले के गरिदिन्छ, तपाईँ you are not able.
तपाईँ यो संस्थामा आउनु सक्ने। अहिले नयाँ सिस्टम बनाइसक्यो वर्ल्ड। भोलि बिग्रेको बच्चाले जापानले लिन्छ र हाम्रो यहाँ ड्रग्स खाने बच्चालाई कोरियाले लिएर होला सर?
लिँदैन, पक्कै पनि लिँदैन।
लिँदैन नि। यो कुरा भने अहिले हामीले तसर्थ यो अभिभावक व्यवहारिक सचेत हुनु पर्यो।
बेलैमा सचेत हुने बेला आएको छ।
हामी विदेश विदेश त भनेका छौँ नि त, मेरो बच्चा ठुलो भयो भने विदेश, यहाँ ड्रग पिउने बच्चालाई कसले विदेशले लिएर लाँदा त? त्यहाँ पनि भार हुँदैन।
के विदेश के स्वदेश भन्नुहोस् न, कहीँ पनि कुलत हामी सबैका लागि घातक छ।
के स्वदेश हो, कहीँ पनि घातक हुन्छ नि।
त्यसले पक्कै पनि कुनै नवपरिवर्तन नवसृजनाका लागि त्यसले हामीलाई चाहिँ अगाडि बढाउन मद्दत पक्कै पनि गर्दैन।
त्यसले पक्कै पनि भनौँ। यस किसिमले स्काउटले अहिले हामीले नयाँ नयाँ कार्यक्रमहरू यस्ता किसिमको परिवर्तित युवाहरूलाई परिवर्तित गर्ने कार्यक्रमहरू नेपाल स्काउटले ल्याएको छ। हामी यसलाई प्रोग्राम भन्छौँ।
एकदमै राम्रो कुरा सर। अनि अब मानव यहाँले चाहिँ अहिले दुर्गा लक्ष्मीमा चाहिँ स्काउटिङ सिकाइरहनु भएको छ, बच्चाहरूलाई चाहिँ उत्प्रेरणात्मक कार्यहरूमा इन्भल्भ गराइरहनु भएको छ। सराउन्डिङका अन्य विद्यालय अथवा हाम्रो विद्यालयभन्दा बाहिरका विद्यार्थीहरूले पनि यदि इन्ट्रेस्टेड भयो होइन, अथवा दुर्गा लक्ष्मीभन्दा बाहिर पनि सिकाउनु पर्ने अवस्था आयो भने त्यस्ता विद्यार्थीहरूको लागि स्काउटिङको व्यवस्था के छ? उनीहरूले चाहने व्यक्तिले कसरी चाहिँ स्काउटिङ सिक्ने?
सर्वप्रथम स्काउटको हाम्रो के छ भने सर, स्काउटमा स्काउट लिडर हुन्छ। हामी लिडर भनेको हामी स्काउट मास्टर।
स्काउट लिडर,
हामी 5 रातको 6 दिनको तालिम लिनुपर्छ। 5 रात 6 दिनको हामी क्याम्पमा बसेर आवासीय हुन्छ। हामी
स्काउट ट्रुपको मेम्बर हुनको लागि पहिला त्यो ट्रेनिङ चाहिँ एटेन्ड गरेको हुनै पर्यो।
हो मास्टर हुनुको लागि, स्काउट मास्टर हुनुको लागि 5 रात 6 दिनको आवासीय ट्रेनिङ हुन्छ हामी त्यहाँ।
मास्टर, ओके।
त्यहीँ हामी मन्त्र सिकाउँछौँ त्यहाँ त्यो सरलाई।
ए
जस्तो कि हाम्रो 2 म्याडम गएको छन् हिजो यहाँबाट, उहाँ इन्द्र के हाम्रो द्रौपदी म्याडम र लक्ष्मी म्याडम गएको छन्।
उहाँले सिक्नुभयो। द्रौपदी म्याडम, लक्ष्मी म्याडम।
उहाँलाई सोध्नु होला पर्सि यही प्रश्न के प्राप्त, उहाँलाई पनि हामी यहाँ राखेर तपाईँलाई के प्राप्त गर्नु भयो भने, उहाँ पहिलो दिन त मलाई त आपत भयो भन्नुहुन्थ्यो, हिजो त अलिक खुसी भएर आउनुभयो नि त। हामी ए यो त हाम्रो रियालिटी रहेछ, हामी त लाइफ हो नि यो त, हाम्रो कुनै किसिमको कृत्रिम छैन नि त, लाइफसँग जीवनसँग सम्बन्धित एजुकेसन हो। जीवन कसरी बनाउने, हामी एउटा टिचर भइसकेपछिमा टिचरले एउटा पढाउनु मात्र होइन कि एउटा विद्यार्थीलाई हामीले के बनाउनु पर्छ। यस कारणले गर्दा हामीले के गर्छौँ, सकभर यो दुर्गा लक्ष्मीमा मैले के 250-300 जति स्काउट भएपछिमा तब यो दुर्गा लक्ष्मीलाई के गर्छौँ हामी परिवर्तन गर्न सक्छौँ। र दुर्गा लक्ष्मीभन्दा बाहिर अब जो छन् बच्चाहरू जो आफ्नो गाउँ टोलमा पनि हामी के गर्न सक्छौँ, स्काउट सञ्चालन गर्न सक्छौँ। त्यहाँ मास्टर हुनु पर्यो, लिडर हुनु पर्यो। लिडरले के गर्छ त, यी विद्यालय खोल्नु भन्ने जरुरत पनि छैन।
छैन।
जस्तो क्लब खोले जस्तै उनीहरूले के गर्छ भने आफ्नो बाडा र टोलहरूमा पनि स्काउट खोल्न पाउँछन्। त्यसलाई टोल टोल त्यसले हजुर ट्रुप चलाउनु, त्यसलाई हामी ओपन भन्छौँ कि ओपन ट्रुप भन्छौँ।
टोल टोल टोलमा पनि हामी स्काउट क्लब अथवा स्काउट ट्रुप्सहरू बनाउन सक्ने भयो। ओपन
ओपन ट्रुप खोल्छन्, त्यहाँ एउटा संस्थाको र त्यहाँको के भन्छ त्यो समाजको एउटा प्रतिष्ठित व्यक्तिले म लिडिङ गर्छु भन्ने, अध्यक्षता गर्छु भनेर लिएको हुन्छ।
तपाईँको सम्पर्कमा आयो भने तपाईँले उहाँलाई सहजीकरण गरिदिन सक्नुहुन्छ एकदमै चाहिँ।
सर उनले ट्रेनिङ गर्न जान हामीले नेपाली स्काउट ट्रेनिङ खोलिरहेको, जस्तो कि हाम्रो यही पनि अहिले म कति चारवटा यो वर्ष मैले चारवटा यो हाम्रो के यो प्रदेशमा चारवटा ट्रेनिङ सञ्चालन गरेँ। एउटा म यहाँ गएर कहाँ डोटीको हाम्रो बोगटान फुटसिल बोगटानमा सञ्चालन गरेँ आएँ। अस्ति मैले माथि दार्चुलामा गरेँ। हिजो दुईवटा ट्रेनिङ हामीले त्यो चाँदनी दोधारामा सञ्चालन गरेर आयौँ। यसरी हुन्छ, त्यहाँ जानु पऱ्यो कि जस्तो चाँदनी दोधारामा असमबाट आएका थिए लिन, हाम्रा सरहरू चाहिँ यहीँबाट जाउँ भन्यो भने अह कसैले मन पराउँदैन कि। त्यहाँ हामी खास गरिकन हाम्रो भत्ता दिँदैन, ट्रेनिङ अलिकति फरक छ सर।
ए
हामी त्यहाँ भत्ता दिँदैनौँ, उल्टा हामीले के गर्नुपर्छ, पैसा खर्च पे गर्नु, भोलिन्टियर अर्गनाइजेसन।
पे गर्नु, यो त भोलिन्टियर्स अर्गनाइजेसन हो।
किनभने त्यो माया लाग्छ कि आफूले पे गरेपछिमा यो मैले पैसा तिरेर तालिम लिएको हो। जस्तो यो रुमाल किनेर दिँदैन, यो रुमाल किनेर 350 रुपियाँ हामीले फिस तिर्नुपर्छ कि, तर सबैले किन्न पाउँदैन। त्यो लियो उनले किन्न पाए
स्काउट त्यो ट्रुप मेम्बर भएको मान्छेले चाहिँ किन्न पाउन सक्ने भयो।
मैले पाएँ भनेपछि तब लाउन पाएँ। यसको पछि हामी महत्त्व बच्चाहरूले सिक्छन् के हो त भने यो पनि एउटा
स्काउट यो चाहिँ मेम्बर अथवा यो के भन्छ मास्टर हुनको लागि तपाईँको सम्पर्कमा आयो भने जसलाई पनि तपाईँले गाइडलाइन दिन
हजुर फलानु ठाउँमा तालिम हुँदैछ, तपाईँ त्यहाँ जानुहोस् भनेर भने अहिले नगरपालिकाले के गरिरहेको छ, हरेक स्थानीय तहले त्यो स्काउट मास्टरलाई लुगासम्म त हाल्ने भनेर लुगासम्म दिएको छ अहिले, अरू नभए पनि लुगासम्म दिएको छ।
धेरै राम्रो कुरा छ। ए
र त्यसपछि त्यहाँ मास्टरले र तिनलाई खान बस्नको लागि व्यवस्था गरेर तालिम ल्याऊ भन्ने कुरा गरिदिएको छ।
मास्टरलाई
नत्र सबै पैसा हामीले तिर्नु पर्थ्यो, अहिले त्यो छैन। अब अलिकति सरकारले पनि लगानी गर्दैछ, गरेको छ अब।
धेरै धेरै धन्यवाद सर।
हजुर।
यहाँका तपाईँका अनुभव, स्काउटिङका अनुभव, विचारहरू वास्तवमै प्रेरणादायी अनुभवहरूले हामीलाई फेरि सत्प्रेरणाका शब्दहरूले हामीलाई अगाडि बढ्न एकदमै मद्दत पुर्याएको छ। स्काउट एउटा जीवनशैली, मूल्य र समाज निर्माण गर्ने एउटा आधार स्तम्भ रहेछ भन्ने हामीले बुझेका छौँ। यहाँलाई धेरै धेरै यो अमूल्य समयका लागि धेरै धेरै धन्यवाद छ। आदरणीय साथीहरू, यहाँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नबिर्सनुहोला। अर्को एपिसोडमा हामी फेरि एकजना नयाँ गेस्टका साथ उपस्थित हुनेछौँ, अवश्य हुनेछौँ। त्यतिसम्मका लागि हाम्रा कार्यक्रमहरू हेर्दै प्रतिक्रिया दिँदै रहनुहोला। धन्यवाद। जय दुर्गा लक्ष्मी।
सबै जय स्काउट।